चिक्री चिक्री
के हो त चिक्री चिक्री भन्ने फेरि?
मैले बनाएको नयाँ गीत हो कि युट्युबमा आउँछ।
चिक्री चिक्री हो। ए अघि त मैले अर्कै बुझिरहेको थिएँ।
क्या तैँले के सुनेछ?
होइन कि चुकानी चुकानी भनेर सुनेर आएको थिएँ।
कता हिँडेको बिजुली बालेर
नेको बिजुली बालेर हट भएर पट भए गाना तैँले गाउने कि मैले?
पट भएर।
सो के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै भन्ने त होला नि, अहिले म हल्का फुल्का सन्चै छु भनौँ अहिले टक्क पारामा है। अनि त्यहाँपछि मलाई मेरो फेस यताउता सबै देख्ने बित्तिकै थाहा पाइहाल्नु भयो होला म कस्तो अवस्थामा छु भनेर। पुरा मेरो फेस देख्ने बित्तिकै थाहा पाइहाल्नु भयो होला नि। आशा छ थाहा नपाएकालाई मैले भन्छु के भयो भन्दाखेरि टक्क पारामा सन्चो नभएर कान्छा कान्छीहरू हिजो भ्लग पनि आएन, जस त्यसका लागि पनि म माफ चाहन्छु। अनि जे होस् मेरो फेस देख्दा पनि हल्का कि अलि अर्कै अर्कै देखिएन र मतलब दुब्ला जस्तो समीर यताउता आँखा यताउता जहिले पनि बौला जस्तो थियो, अहिले त अलि नराम्रो भएछ। होइन पहिला त राम्रो थियो, अलि नराम्रो भएछ। हो त भने त्यही पहिला राम्रो थियो अहिले नराम्रो भएछ भन्ने पनि भयो। त्यस्तै त्यस्तै छ भनेर यसो देख्नुभयो होला सायद होइन। हुन त सबै सधैँ नराम्रो भन्नुभयो होला मनमा नै। अनि सङ्गम भाइ, what are doing?
हजुर म त यार दाउन चिरिएको छु यार।
वा यतिको चाहिँ काम गर्ने मान्छे भएपछि त आहा। सङ्गम भाइले फेरि ओभरै काम गर्दैन कि, यतिको काम गर्ने मान्छे यो बटुवाभरिमा कोही छैन कि, म पनि छैन भने होला। म जतिको काम कसैले गर्दैन खास भन्ने, सङ्गमले नि गर्दैन। मैले ढाँटेको होइन, सङ्गमले नि गर्दैन मैले जतिको काम। अरू के गर्छ नि सङ्गम भाइ?
ठिक छ यार,
ठिकै कि होइन? ठिकै कि होइन?
ठिक छ यार, तेरो भन।
मेरो त के भने मैले भनिसकेँ, मलाई एकदम सन्चो छैन। जे होस् एकदम रमाइलो कान्छे कान्छीहरू। अनि न्यू डे न्यू भ्लग आइसकेको छ। अनि जे होस् हिजो चाहिँ भ्लग राख्न पाइनँ, जे होस् मन देखाएर माफी चाहन्छु, किन भन्दाखेरि भ्लग गर्ने स्थिति मतलब सक्दै सकेको थिइनँ, अवस्थै ठिक थिएन कि भ्लग गर्ने, उठ्न पनि सकेको थिइनँ भ्लग गर्न, मतलब क्यामेरा ठडाएर बोल्न पनि सकेको थिइनँ कि। उठ्ने बित्तिकै सुत्या सुतै, उठ्ने बित्तिकै म टक्क पारामा लोड दिने सिधै बिहोस भइदिने कि, मतलब बिहोस भन्नाले पनि रिगा चाहिँ भएर टक्क पारामा यस्तै ढलिदिने कि, पुरा बेडमा सुतिया सुतै टक्क पारामा उठ्न नसके।
ए
खाना साना हिजोको दिनमा कान्छा कान्छीहरू मैले केही खाएँ त ल मरिजाम कि, केही नि नाइ, केही पनि नाइ कि, पानी पानी मात्र। अब बुझ्नुहोस् कस्तो अवस्थामा पुगेको रहेछु म। आज पनि त्यस्तरी त मनै छैन अझै पनि, के भन्ने। ठिक छ ठिक छ, त्यही यो कान्छा कान्छीहरू है त। गीत गाउँ भने गीत गाइदिए ल ल ल।
ल है त। अलि अगाडि जाऊ। म त गाउँले ठिटो खान्छु आँटो पिठो तरकारीमा गिठो लगाइदेऊ माया मिठो।
ए ठिक ए खाउली एठो तरकारी नामी माया मिठो
गाउँमा हुँदा ढुङ टुङ टुङ ढुङ टुङ टुङ गाउँमा हुँदा सरनी गीतै बिर्सेँ।
ना टुन टुन हुँदा
गाउँमा हुँदा सर गाउँ हामीले चाहिँ बनाउन गाउँमा हुँदा सरका कुरा छोड सहर गए गाउँलाई नभुल म त गाउँले ठिटो ढुङ टुङ त गाउँले ठिटो खाउली आँटो पिठो।
गाउँमा हुँदा सहरको ल गाउँमा हुँदा सहर भुल त गाउँले ठिटो म त गाउँले ठिटो खाउली आटो। अर्को अब अर्को गीत दुर्गेश थापाको भवाल गाउँ खोतले
एकछिन
केही न जो आयो होस् I don't care. ल ल जो आयो होस् कि ल ल ल अर्को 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 के अर्को प्लिज छिटो।
रुक रुक रुक। दुर्गेश थापाको होइन के अरे
कता हिँडेको
कता हिँडेको बिजुली बालेर
नेको बिजुली बालेर हट भएर पट भए गाना तैँले गाउने कि मैले?
पट भएर तिमी ब्युटी भएर हामी हेरेको हेरै।
हेरेको हेरै हामी।
यो गीत नगा मैले अर्कै
ए ल ल
ल। चिक्री चिक्री यस्तो यस्तो चिक्री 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 चिक्री
हाँस्छु है फेरि फेरि गर त ल।
यस्तरी चिक्री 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 आसे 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 नाचु।
ए यसै यस्तो के एउटा गीत छ नि, एउटा बबाल गीत के आइज नि त्यही वाला काम आइज ल। जस्ट अब एउटा गा ल तँलाई मनपर्ने ल।
मलाई मनपर्ने तिमी बिना बिताएका पलहरू मेरो
एका पलहरू मेरो तिमी बिना बिता गाना यार, तिमी बिना बिताएका पलहरू
तिमी बिना बिताएका पलहरू मेरो उमेरमा छोड्दिन, तिमी बिना कटाएका पलहरू मेरो उमेरमा जोड्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
न आएका रात, ए रातहरू होइन, उमेरमा जोड्दिन किनकि जिन्दगी जिन्दगी नै भन्दिन दिन।
क्या यस
त्यही हो, यसले बवाल गीत गाए कान्छा कान्छीहरू, एकदम बवाल नै। वाह, एउटा त्यो यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको हाम्रो कलाकार यस्तो यताउता हाम्रो गाउँमा छन्, जस मलाई पनि हल्का सजिलो भयो, यत्तिको एकदम प्राउड मोमेन्ट हो यो भनेको। यत्तिको मान्छे चाहिँ हाम्रो गाउँमा छन् जो सिङ्गिङमा जाने हो र
जाने नेपाल भोइस आइडलमा चिक्री चिक्री चिक्री
के हो त चिक्री चिक्री भन्ने फेरि
मैले बनाएको नयाँ गीत हो कि युट्युबमा आउँछ।
चिक्री चिक्री हो। ए अघि त मैले अर्कै बुझिरहेको थिएँ, होइन कि चुकानी चुकानी भनेर सुनेर आएको थिएँ।
त्यहाँ तैँले के सुनेस्?
अङ्कल नमस्ते है। ल चिक्री चिक्री रहेछ होइन, चिक्री चिक्री
चिक्री चिक्री अहिले अर्कै भन्ला नभन्।
फेरि भन् त।
चिक्री चिक्री चिक्री।
ए यस्तो बवालै छ केटाले त के के बनाउनु जानेको गर्दा गर्दा यत्तिको। ल कङ्ग्रेचुलेसन है, यत्तिकै चाहिँ गर्दै जा, हुन्छ एक दिन है, बुझिस्।
ल ल।
मन्दिर फेरि यस्तो बवाल छ नि त कान्छा कान्छीहरू, उताबाट टक्क पारामा घाम जान लागिसक्यो। अनि मन्दिर चाहिँ टक्क पारामा यहाँ टक्क पारामा यस्तरी घाम पर्छ कि क्या बवाल तरिकाले होइन, यस्तो बवाल बवाल घाम पर्छ कि हाम्रो उसतिर चाहिँ। अनि म पनि यहीँ छु, कपाल फेरि यस्तो बवाल ठुलो भएर मलाई फेरि झ्याउला आँखा, कपाल धेरै त्यो यताउति गरिनु लाग्यो, पाल्नी साल्नी यताउति गरिन्न होला सायद पनि सुरु हुन्छ कि अब चिसोमा निक्लिएपछि। अन्त चाहिँ हाम्रो हेर्नुहुन्छ यहाँ मैले एउटा कुरा थाहा भयो, यो चाहिँ पुरा के भन्दाखेरि शिवजीको उसो क्या जस्तो लाग्यो, त्यो के भन्छन् नि त्यो मिलाएर भन्दै मैले त्यो त्यस्तरी भन्न त जानिनँ। अनि त्यहाँपछि यहाँ टक्क पारमा चौपारीको हालत हेर्नु यस्तो छ कि चौपारीको हालत पहिला कस्तो थियो अहिले यस्तो छ कि चौपारीको हालत टक्क पारमा नथिङ फर एभर के इङ्ग्लिस भन्छ भने कि बिर्सेँ यार, जे कुरा पनि सधैँभरिका लागि हुँदैन कि कान्छा कान्छीहरू बुझेन मैले के भने, मिलाएर बुझेँ के भन्दैछु, जे कुराको पनि सधैँभरिका लागि हुँदैन कि। वाह केटाहरूले उहाँ क्रिकेट सिर्केट बल ए फुटबल हो, वाह केटाहरू फुटबल फेरि मेरै बलले आएछ। ठिक छ ठिक छ ठिक छ। ल यिनीहरूको चाहिँ टक्क पारामा चाहिँ पेनाल्टी हैछ है, अब चाहिँ पेनाल्टीको पालो हैछ। यी सब अडियन्स, म पनि अडियन्स, म खेले होइन, जोस यिनीहरूको चाहिँ पेनाल्टी हेरमै कान्छा कान्छीहरू। सौ के अरे शिशिर भाइ चाहिँ गोलकिपर बसिह, मैले पुरै रुलहरू बताइदिन्छु होला देखाउन हो। यहाँबाट यतातिर गयो भने आउट हो, अनि यहाँ उता यो खम्बोभन्दा यो खम्बो यो वालभन्दा उतातिर गयो भने आउट, अनि ल कि यहाँभन्दा यहाँ हो, यहाँभन्दा मासतिर गयो भने त्यो अब त्यहाँभन्दा मासतिर गयो भने आउट हो क्या। अब बुझ्नु भने मैले के भने टक्क पारमा ल रोकै। अनि सौगत भाइले चाहिँ गोल हान्दैछ। ल के अरे ल एक गोल मिस हानिदियो है, बुझिस्। ल वा आउट। ल सौगतहरूको चाहिँ टक्क पारामा 2 गोल है, पेनाल्टीमा चाहिँ 2 गोल, 5 गोलको त उस थियो, अनि 2 गोल चाहिँ हानिसक्यो यिनीहरूले। सौगतको टिमहरूले 2 गोल, सौगतको टिमहरूले मतलब के भने टिमै छैन त्यो सौगतले मात्र हानेको हानै गरो। अब के भन्ने पेनाल्टीमा त अब टिमले हो नि हान्ने त, अब सौगतले मात्र हानेको हाने के भन्ने। ठिक छ ल टिम नभएपछि यस्तै। अब चाहिँ शिशिरले हान्दैछ, उहाँ पुया पेनाल्टी हान्न पनि उहाँ यहाँ छ बल, उहाँ पुया छ।
किपर जस्तो कडा खान गोल जान्छ त, जान्न होला। हाम्रो डन भान्जा ल गएन है, गोल गएन कान्छा कान्छीहरू। ल कता हानेको जा। ल टक्क पारामा आज चाहिँ राति सेती पनि भइसक्यो कान्छा कान्छीहरू। अनि यिनीहरूको चाहिँ अझै पनि चलिरह म्याच स्याच। अनि अब केटाकेटी म्याच त उनी हजुरहरूलाई थाहा नै होला। अनि केटाकेटीहरू यता सबै छन् टक्क पारामा, वा हेन्सीहरू सब हेन्सीहरू यतै छन्। अनि जे होस्, अनि आजको भिडियो चाहिँ यति अन्त्य हान्ने सोच गरेँ मैले। अब हामी सिधै कि अनि आजको भिडियो चाहिँ यति अन्त्य गर्दै म फेरि भोलि पनि भेट्नेछु कान्छा कान्छीहरू। सबजनालाई thank you so much for watching. हस् त, बाई बाई।